हरिः ओम। स्वस्ति श्री गणेशाय नमः। श्री राधा सर्वेश्वरो विजयते। श्री गुरु चरणकमलेभ्यो नमः। वंशी विभूषितकरान्नवनीरदाभा पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। हे राधे वृषभानुभूपतनये, हे पूर्णचन्द्रानने, हे कान्ते कमनीय कोकिलरवे वृन्दावनाधीश्वरी, हे मत प्राणपरायणे च रसिके, हे सर्वयूथेश्वरी, आगत्य त्वरितं प्रतप्तमनिशं मां दीनमानन्दय। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य। प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरीं देवि चराचरस्य। वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। नमस्कार, यहाँहरू अहिले हेर्दै हुनुहुन्छ धर्मेन्द्र कृष्ण पौडेलको युट्युब च्यानलबाट दैनिक राशिफल। दर्शकवृन्दहरू, नयाँ प्लेटफर्म, नयाँ विषयवस्तु यहाँहरूको माझमा राख्न गइरहेको छु। केही विशेष कुराहरू पनि यहाँले राशिफल अन्तर्गत प्राप्त गर्न सक्नुहुनेछ आउनेवाला दिनहरूमा। अवश्यमै पनि धेरै दिन पश्चात युट्युब च्यानलको माध्यमबाट यहाँहरूको मध्येमा म आइरहेको छु र दर्शकवृन्दहरू, जसरी पहिले माया गर्नुभएको थियो विशेष गरी भविष्य दर्पण कार्यक्रम अन्तर्गत, त्यस्तै गरी यस युट्युब च्यानलको माध्यमबाट पनि यहाँहरूले सबैले माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र यो कार्यक्रमलाई पनि दिव्य र भव्य बनाइदिनु होला। आउनुहोस् दर्शकवृन्दहरू, हामीले मेष राशिदेखि मीन राशि पर्यन्त द्वादश राशिफलको हामीले विषयवस्तुमा यस कार्यक्रम अन्तर्गत अगाडि बढ्नेछौँ र प्रत्येक दिन हजुरहरूले दैनिक राशिफल श्रवण गर्न सक्नुहुनेछ युट्युब च्यानलको माध्यमबाट। यहाँहरूले प्रत्येक दिन नोटिफिकेसन प्राप्त गर्न सक्नुहुन्छ। नोटिफिकेसनको घन्टी बजाइदिनु होला। बिहानको सत्रमा यहाँहरूको माझमा दैनिक राशिफल आउनेछ। आउनुहोस्, दैनिक राशिफलमा प्रवेश गरौँ।
मेष राशि,
मेष राशि हुनेहरूको लागि दर्शकवृन्दहरू सोचे अनुरूप धेरै कुरामा यहाँले सफलता प्राप्त गर्न सक्नुहुनेछ। केही राम्रा कुराहरू तपाईँको लागि आजको दिन बनिरहेका छन्, तर पारिवारिक विषयवस्तुलाई लिएर अलिकति चिन्ता रहन सक्छ। त्यसर्थ आफ्नो विषयवस्तुलाई कुनै पनि कुरालाई राख्दाखेरि अत्यन्त ध्यानपूर्वक राख्नुपर्ने हुन्छ। मस्तिष्कमा नयाँ नयाँ कुराहरू सृजन हुनेछन् र त्यसअनुसार अगाडि पनि तपाईँ बढ्न सक्नुहुन्छ। IT सेक्टरमा हुनुहुन्छ भने विशेष गरी तपाईँको लागि क्रिएटिभ माइन्ड रहेको छ। नैतिक मूल्यलाई अगाडि राखेर कार्य गर्ने प्रयास गर्नुहोला, अवश्यमा पनि सफलताका योगहरू बन्नेछन्। आजको तपाईँको भाग्य प्रतिशत रहेको छ 80%।
वृष राशि,
वृष राशि हुनेहरूको लागि दर्शकवृन्दहरू दाम्पत्य जीवन अत्यन्त सुमधुर रहेको देखिएको छ। कहीँ घुम्ने प्लान बनाउँदै हुनुहुन्छ भने अत्यन्त राम्रा योगहरू निर्माण भएका छन्, भ्रमण गर्न सक्नुहुनेछ। आर्थिक पक्ष सबल हुनुका साथै लगानी पनि तपाईँको लागि उपयुक्त स्थानमा लगाउन सक्नुहुन्छ। नयाँ व्यापार प्रारम्भ गर्न सक्नुहुनेछ। पायक स्थानमा भ्रमणका योगहरू पनि रहेका छन्। चिकित्साको क्षेत्रमा विशेष सफलताका योगहरू रहेका छन्। आजको तपाईँको भाग्य प्रतिशत 85%।
मिथुन राशि,
मिथुन राशि हुनेहरूको लागि दर्शकवृन्दहरू आर्थिक पक्ष सबल हुनुका साथै वित्तीय वा सहकारी संस्थाबाट विशेष लाभार्जनका योगहरू बनिरहेका छन्। विद्यार्थीहरूलाई पढाइमा बाधा हुनेछ र साथै साँझतिर कुनै शुभ समाचारका सङ्केतहरू प्राप्त भएका छन्। त्यसर्थ रात्रिकालीन सत्र हुँदाहुँदै मन प्रसन्न रहनेछ। पारिवारिक विषयवस्तुलाई लिएर कुनै यात्रा गर्न चाहनुहुन्छ भने अवश्य पनि गर्न सक्नुहुन्छ। आजको तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
कर्कट राशि,
कर्कट राशि हुनेहरूको लागि दर्शकवृन्दहरू आजको दिनको स्थिति हेरौँ भने मातापिताको साथमा वैचारिक मतभेदका स्थितिहरू रहन सक्छन्। आफन्तहरूसँग केही मनमुटावका योगहरू रहन सक्छन्। कुनै पनि यदि तपाईँ आफ्नो कुरा राख्दै हुनुहुन्छ भने अवश्य पनि कसैलाई नराम्रो नलागोस्, यस विषयवस्तुमा विचार गर्नुहोला। प्रेम सम्बन्ध तपाईँको अगाडि बढ्नेछ। विद्यार्थीहरूको पढाइमा मन लाग्नेछ भने लोकप्रियतामा पनि वृद्धि हुँदैछ। आजको तपाईँको भाग्य प्रतिशत 70%।
सिंह राशि,
सिंह राशि हुनेहरूको लागि आजको दिनको स्थिति हेर्दाखेरि कृषि वा पशुपालनबाट विशेष लाभार्जनका योगहरू बनिरहेका छन्। गरिएको कामको छिटो समयमा प्रतिफल प्राप्त हुनेछ। अर्थात् कुनै पनि यदि कार्य गर्दै हुनुहुन्छ भने छिट्टै त्यसबाट सफलताका योगहरू रहेका छन्। आय आर्जन बढ्ने योगहरू बनेका छन् र साथै कुनै यदि उठ्ने रकम छ भने जो अहिलेसम्म प्राप्त भएको छैन त्यो रकम प्राप्त हुने योगहरू पनि बनिरहेका छन्। व्यापार व्यवसायमा लाभार्जनका स्थितिहरू आजको दिन रहेको देखियो। आज तपाईँको भाग्य प्रतिशत 85%।
कन्या राशि,
कन्या राशि हुनेहरूको लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू, राजनीतिक व सामाजिक क्षेत्रमा तपाईँको प्रभुत्व र प्रभाव बढ्दैछ। कुनै पनि कार्य गर्दै हुनुहुन्छ भने राम्रो विज्ञापनका योगहरू बनिरहेका छन्। रोकिएको काम दोहोऱ्याएर गर्दाखेरि सफलताका योगहरू निर्माण हुन सक्छ। मनोबल र आत्मबल दुईटै बढ्ने योगहरू रह्यो। आफ्नो लागि आत्मचिन्तन गर्ने समय पनि रहेको छ। अर्थात् अलिकति आफूलाई पनि समय दिनुहोस्, अलि आध्यात्मिक हुनुहोस्। कुनै मठ मन्दिरको यात्रा पनि तपाईँले गर्न सक्नुहुनेछ। आजको तपाईँको भाग्य प्रतिशत 65%।
तुला राशि,
तुला राशि हुनेहरूको लागि दर्शकवृन्दहरू आजको दिनको स्थिति हेरौँ भने तपाईँको प्रेम सम्बन्धमा प्रगाढताका स्थितिहरू रहेका छन्। अर्थात् प्रेम सम्बन्धमा सुमधुरता स्थापित हुँदैछ। तपाईँले भने जसो तपाईँको कार्य अगाडि बढ्नेछ। योजना बनाएर कार्य गर्नुभयो भने झन सफलताका योगहरू बनिरहेका छन्। नोकरी वा पेसामा आकस्मिक यात्राका योगहरू बनेका छन् जो कि अत्यन्त सुखद र लाभप्रद रहनेछन्। आज तपाईँको भाग्य प्रतिशत 90%।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूको लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू, तपाईँको सामाजिक दायित्व बढ्दैछ। प्रतिस्पर्धामा सफलताका योगहरू बनिरहेका छन्, तर स्वास्थ्यलाई लिएर अलिकति ख्याल अवश्य पनि राख्नुपर्ने हुन्छ। विशेष कुनै माध्यमबाट तपाईँलाई उपहार प्राप्त गर्न सक्नुहुन्छ। कार्यक्षेत्रमा तपाईँको उत्साह बढ्दैछ। आज तपाईँको भाग्य प्रतिशतको कुरा गरौँ भने 75%।
धनु राशि,
धनुराशि हुनेहरूको लागि दर्शकवृन्दहरू आजको दिनको स्थिति हेरौँ, कार्यक्षेत्रमा र तपाईँको कार्यप्रणालीमा सुधार गर्ने समय रहेको छ। कुनै पनि नयाँ कार्य प्रारम्भ गर्दै हुनुहुन्छ भने अवश्य पनि सफलताका योगहरू बनिरहेका छन्, तर सावधानीपूर्वक अगाडि बढ्नुहोस्। स्वास्थ्यलाई लिएर अलिकति सचेत रहनुहोला। माताको स्वास्थ्यलाई लिएर पनि सचेत हुनुपर्ने आवश्यकता रहेको देखियो। नोकरी वा पेसामा सहकर्मीहरूको राम्रो साथ र सहयोग मिल्नेछ।
आजको शुभ रङ केसरी हो भने शुभ अङ्क 7 रहेको छ। भाग्य 80%।
मकर राशि,
मकर राशि हुनेहरूको लागि दर्शकवृन्दहरू आजको दिनको स्थिति हेरौँ। कार्यक्षेत्रमा लगनशीलताले राम्रो सफलताको योगहरू बनिरह्यो। आफूलाई संयमित राखेर अगाडि बढ्ने प्रयास गर्नुहोस्। व्यापार व्यवसाय वा नोकरीमा झुठा आरोप लाग्न सक्छन्, त्यसर्थ अवश्य पनि ध्यान दिनुहोला। आँखा र कान दुइटै खुल्ला राख्नुपर्ने हुन्छ। कसैले तपाईमाथि कुनै प्रकारको औँली उठाउन सक्छ, नकारात्मक भावना लिएर तपाईँको अगाडि आउन सक्छ। त्यसर्थ तपाईँ सचेत हुनु भएन भने अवश्य पनि नोक्सान तपाईँकै रहेको छ। आजको तपाईँको भाग्य प्रतिशत रहेको छ 65%।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूको लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। साहित्य वा कलाको क्षेत्रमा र लेखनको क्षेत्रमा राम्रो प्रभाव र राम्रो विस्तारका योगहरू बनिरहेका छन्। यदि कुनै प्रकारको साहित्य क्षेत्रमा तपाईँ काम गर्नुहुन्छ भने त्यहाँ सफलताका योगहरू बनिरहेका छन्। धर्मकर्ममा र संस्कार संस्कृतिका विषयवस्तुहरूमा तपाईँको सहभागिता रहेको देखियो। कुनै धार्मिक सुखद यात्राका योगहरू पनि हुन सक्छन्। आध्यात्मिक ज्ञानमा वृद्धि हुनुका साथै आध्यात्मिक क्षेत्रमा पनि प्रगतिका योगहरू बनिरहेका छन्। विद्यार्थीहरूलाई अध्ययन वा अध्यापन दुईटै क्षेत्रमा सफलताका योगहरू बनिरहेका छन्। आजको तपाईँको भाग्य प्रतिशत 70%।
मीन राशि।
मीन राशि हुनेहरूको लागि दर्शकवृन्दहरूको आजको दिनको स्थिति हेरौँ। कार्यक्षेत्रमा नयाँ कार्यको प्रस्तावका योगहरू बनिरहेका छन्। विशेष काममा जग बसाउने समय रहेको छ। कुनै नयाँ कार्य प्रारम्भ गर्ने समय रहेको छ। अरूको लागि बुद्धि र श्रम खर्च गर्नु पर्ला, तर पनि त्यहाँबाट राम्रो तपाईँले मान सम्मान पाउनुहुनेछ। प्रतिष्ठित कार्य गर्ने अवसर प्राप्त हुनेछ। सामाजिक वा राजनैतिक जगतमा हुनुहुन्छ भने जनता जनार्दनको पूर्ण समर्थन प्राप्त गर्नुहुन्छ। आजको तपाईँको भाग्य प्रतिशत रहेको छ 75%। दर्शकवृन्दहरू, यहाँहरूले श्रवण गर्नुभयो मेष राशिदेखि मीन राशि पर्यन्त यहाँहरूको भाग्य प्रतिशतको साथ साथमा के गर्ने के नगर्ने, आजको दिन तपाईँको के कस्तो रहेको छ सम्पूर्ण जानकारी। आउनुहोस् दर्शकवृन्दहरू, अवश्य पनि युट्युबको माध्यमबाट प्रत्येक दिन यहाँहरूले आफ्नो दैनिक राशिफल श्रवण गर्न सक्नुहुनेछ। यहाँहरूले प्रत्येक दिन बिहानको सत्रमा आफ्नो राशिफल हेरेर जानेर अनि कार्यलाई प्रारम्भ गर्नुभयो भने अवश्य पनि भाग्यले पनि तपाईँलाई साथ दिनेछ। कुन दिन कार्य विशेष गर्ने, कुन दिन नगर्ने, कुन दिन लगानीको लागि उपयुक्त समय छ, कुन दिन छैन भन्ने आदि इत्यादि कुराहरू राशिफलको माध्यमबाट यहाँहरूले प्रत्येक दिन प्राप्त गर्न सक्नुहुन्छ। दर्शकवृन्दहरू, अवश्य पनि यो नयाँ पारीको सुरुवात युट्युब च्यानलको माध्यमबाट यहाँहरूको मध्यमा म धर्मेन्द्र कृष्ण पौडेल यहाँहरूको बिचमा प्रत्येक दिन आउनेछु। आउनेवाला दिनहरूमा केही वास्तु विषयक कुराकानी दर्शकवृन्दहरू यहाँहरूलाई वास्तुका कुराहरू पनि लिएर आउनेछु। फ्रिज कता राख्ने, कुन डाइरेक्सनमा राख्ने, टिभी कता राख्ने, फर्निचर कता राख्ने आदि इत्यादि जो विविध कुराहरू जो हाम्रो जीवनमा प्रत्येकको जीवनमा जो लागू हुन्छ ती कुराहरू हामीले लिएर आउनेछौँ। दर्शकवृन्दहरू, अवश्य पनि यस च्यानललाई सब्सक्राइब गर्नुहोला र यस युट्युब च्यानललाई धेरै माया गर्नुहोला भन्ने आशाको साथमा आजको दिनको कार्यक्रम, आजको दिनको बसाइलाई हामी यहीँ राखौँ। म धर्मेन्द्र कृष्ण पौडेल यहाँहरूको माझबाट बिदा लिन चाहन्छु। भोलि ठिक समयानुसार फेरि हामी यहाँहरूको बिचमा उपस्थित हुने नै छौँ भन्ने आशाको साथमा अहिलेको लागि सबैलाई राधे राधे, नमस्कार।